हेलो साथीहरू, welcome back to my YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म सबै हाम्रो घरमा चाहिँ सुत्नु भएको छ क्या। अनि म चाहिँ अल्छी लागेर अहिले चाहिँ पुरै पानी परेको थियो नि त। पानी परेर अहिले चाहिँ भर्खर उब्रेको छ। अहिले चाहिँ घाम लागेर टङ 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 भएको छ होइन। अनि यहाँ माथि चाहिँ कस्तो दामी भएछ, अहिले चाहिँ कुहिरो बसेको छ क्या त्यतातिर चाहिँ। हेर्नु, राम्रो देखेको छ भ्यू। यता माथि माथि चाहिँ मेरो गाउँ हो। यता माथि चाहिँ म जन्मेको ठाउँ। हेर्नु न कस्तो राम्रो कुहिरो बसेको, कस्तो मजाको धानहरू रोपेर होला होइन, हरियो देखेको छ। अनि म चाहिँ एक्लै भएर यस्तोरी बाटोमा बसेर भिडियो बनाइरहेको छु साथीहरू। अनि सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन, सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। भिडियोहरू बनाउनु त खासै आउँदैन कि, अनि बसेको, अनि त्यसपछि एक्लै हुँदा चाहिँ बनाउँदै बस्नु मजा लाग्छ। हावाहुरी पनि कति मजाले चलिरहेको छ साथीहरू, हेर्नु कस्तो मजाको हावाहुरी पनि चलिरहेछ। यी कस्तो मजा देखिन्छ। अनि म चाहिँ भिडियो लिइरहेको छु। हामी चाहिँ यतैतिर बस्छौँ साथीहरू। यहाँ आन्टीहरू बस्नुहुन्छ। अनि हामी पनि यतै बस्छौँ। यत्रो घाम लागेको साथीहरू, राम्रो देखेको छ। यहाँ हामी चाहिँ यहाँ बस्छौँ। त्यहाँ हाम्रो आन्टीको घर, यहाँ यता छिमेकी आन्टीहरूको घर। हामी चाहिँ यहाँ बस्छौँ बिचमा। अनि म चाहिँ यहाँ बाटोमा बसेर टक्क भिडियो बनाउँदै बसिरहेको छु। हामी चाहिँ यहाँ बस्छौँ। यता छिमेकी आन्टीको घर, यता छिमेकी आन्टी, यता गाउँ, यता यो यति एरियामा चाहिँ पातला छ, यति तिन घरमा देखेको छ। त यहाँ पनि छ, तर रुखले छेलिएको छ। यहाँदेखि पनि गाउँ छ, यहाँदेखि पनि गाउँ छ। सो अनि दामी भ्यू पनि देखिरहेको छ। अनि म चाहिँ मजा लाग्छ क्या यस्तो भ्यूहरू देख्दा चाहिँ, रमाइलो लाग्छ क्या मलाई। अनि म चाहिँ एकदमै मनपर्छ क्या। अनि यतिकै न कस्तो दामी देखेको, धान रोपेर दामी देख्छ। यहाँ कालीलाई घुमाउँदैछु साथीहरू। अनि अब एक्लै अल्छी लागेपछि त होइन, अनि भिडियो बनाउँदै बस्छु भनेर म चाहिँ बसेको कालीलाई गर्दा। होइन, चराहरू कति धेरै बसेको। यता पनि यता पनि चरा। अनि जाउँ जाउँ फर्क्यौँ ल। अनि काली र म चाहिँ फर्क्यौँ भने फर्किँदैछौँ फेरि घुमेर घर। एकदमै गर्मी छ नि साथीहरू। यो भर्खर उठेको खै किन हो पनि ड्याङ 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 भइरहेको छ क्या मेरो सानो चाहिँ। अनि त्यतिकै बाटोमा हामी चाहिँ घुमेर आइसक्यौँ आमा छोरा। मेरो छोरा चाहिँ सुतेर उठेर अँ गर्दैछ।
उयो गर्छ के भित्र छिर्छ यो। खानु होला न।
बाउको डुप्लिकेट। गर्मी भएछ त।
छिची हुन्छ छिची। मच्छरले टोकेर।
बाउ छोरा गफ गर्नुहुँदैछ। मेरो चाहिँ टाउको दुखेर, टाउको दुखेर हामी चाहिँ चाउचाउ किन्नु जानु लागेको।
फुपूले यस्तो बाबालाई हेरेको हेर्नु।
आइज आइज। ए, रातै भएछ नि त अनि टोकेर। आइज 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 आइज। आइज, बोक्सी त भाइ, बोक्सी त छोरालाई छोरालाई।
बाबाको प्यारो मेरो बच्चा।
पैसा दिनु पऱ्यो नि, मान्छे देखिन त।
अन्त चिसो चाउचाउ लिएर आएँ, अब बनाएर खाइन्छ। टक्क बनाएर खानुपर्ने हुन्छ साथीहरू। अहिले त फेरि उँभो पानी पर्ला जस्तो भएर घाम फेरि टङ्ग लागेको छ। चिसो बेग्लै हुन्छ साथीहरू होइन। यो चाहिँ मोबाइल गरी नै गरी के भएर अँधेरो हुन्छ साथीहरू। त्यही भएर यहाँ त कबाडी आएको छ क्या अरे, के के हो, कबाडी आए जस्तो छ त यहाँ त।
रेडमी
100 रुपियाँ गोटा मात्रै पो।
त्यो सानो मोबाइल हो नि।
के?
त्यो मोबाइलहरू 100 रुपियाँ गोटा मात्रै हो।
किन?
ढिलो पकाएर 9 बजीतिर बना।
एउटाले नि पिरो भयो होला हौ नि। दही खायो भने भुँडी दुख्दैन अरे, चिकन खाएर।
त्यहाँदेखि पाउनु परेन।
पक्रिनु। यसरी चिसै मन नपरेको कि नरुचेको?
जाँदैछु त यहाँ देख्दैछु।
कत्रो जुम भएको देखेको। हामी चाहिँ माम खाँदैछौँ। हाम्रो सर यता रुनु हुँदैछ। चाहिँ के के गराउनुको लागि गएको ऊ यो घरमा। नानी के के गर्नु गएको। हामी कतिजना छौँ? तिनजना, चार पाँचजना। हामी त फेरि उहाँ आउनु हुँदैछ नि फेरि। यतिको चाहिँ हुन्छ। कहाँ? त्यो पनि बेच्छ होला नि पछि। जग्गा किन्ने भने साथीहरू यता आउँ है। यता छ ढाप्पा ढाप, यता मान्छे पनि किन्ने भन्ने छ। यता यी सस्तो मस्तो बैलरहरू छ यहाँ, बैलरहरू पुरै। हामी चाहिँ लोकल, म चाहिँ सुपथ लोकल है। के अँ नि धेरै धेरै।
बाख्राले खाएको होला है। यो बाख्राले खाएको, त्यो पानीले खाएको।
मेरो बुढा ओ यहाँ बसिसक्नुभयो। भाले, लोकल भाले यहाँ रहेछ। बाजेकोमा के के गराउन आएको साथीहरू, हामी के के गराइसकेर भेट्छु।
नानी।
यहाँ चाहिँ मच्छर यति धेरै आउँछ, बच्चा किची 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 पलाएको छ साथीहरू। अनि मलाई रातभरि टोक्यो, तपाईँलाई टोकेन आज? आज मलाई त कति धेरै टोक्यो।
धपाउँदै सुतेको।
अनि यतापट्टि सुत्नु त भएन।
4:30 बजी सुतेको।
यो मान्छे चाहिँ रातभरि गेम हेरेर सुत्नु भएन। अनि छ्या, फुक्तान्छ आमा, हेर्नु, मच्छरै कुदेको होला यसरी। आएर नानीलाई के के गराएर आएर बाटोमा गुल्दैछौँ।
फोहोर फाल्नु जानु पर्थ्यो।
हामी चाहिँ अब हामी पर खोलामा फोहोर फ्याल्न जान्छौँ साथीहरू, हेर्दै गर्नुहोला। खोला।
गरौँ भयो कि।
पक्रिनु त हात, मोबाइलले हातले यहाँ हो यसरी। यहाँ मेरो बुढाले बोल्नु। भन्दै बोल्नु न, बोल्दै।
के बोल्न, मसले टोकिरहेछ। बहिनीले साइकल कुदाउन सकेन।
त्यसरी हल्का नि, यसरी यसरी गर्नु हुँदैन, यसरी।
छिरो।
यसरी खै यसरी यसरी। कति राम्रो देखेको आकाशहरू नि। त्यो मान्छेले घाँटी मात्रै देखाएर छ, मलाई थाहा छ।
के को घाँटी मात्रै देख्छ, पुरै देखिएछ त।
यतिकै गर्दा पनि देखिन्छ।
अनि हातै गलिहाल्छ। सामान सामान बान नभएर के फोन पक्राउने। तैँले यसरी च्यापै पौडिन्छ नि, कहाँ यसरी पौडिन सक्ने।
तपाईँले अस्ति पातला रोप्यो भन्नुहुँदैछ। यो चाहिँ यहाँको उर्लाबारी 6 नम्बरको वाडा हो। अनि साथै हेल्थ पोस्ट पनि। यहाँ चाहिँ स्किटी खेल्ने बनाउनु हुँदैछ अरे भनेको सुनेको, I don't know के बनाएको त्यो चाहिँ थाहा छैन। हामी चाहिँ खोलाको छेउमा आइपुग्यौँ। यहाँ चाहिँ स्किटी खेल्ने हो। अनि कुन त हौ। अनि पहिला चाहिँ मेरो बुढा यता काम गर्नु जाँदाखेरि म यहाँसम्म यतासम्म यहाँ कतासम्म ल्याउन आउँथेँ मेरो खोलासम्म। अहिले चाहिँ मेरो पोइ काम गर्नुभएको छैन, बेरोजगारी भएर बस्नुभएको छ साथीहरू। अस्ति चाहिँ यहाँदेखि परसम्म खोला आएको थियो साथीहरू, यहाँदेखि परसम्म। अहिले चाहिँ पानी घटेछ क्या, तर पानी त परिरहेको हुन्छ डेली नै नि। हेर्नु त यत्रो खोला आउँछ। तर अहिले चाहिँ परको पल्लो छेउमा मात्रै रहेछ खोला। अनि यत्रो खोला आउँदा त कति यत्रो खोलै खोला नो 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 छ, तर अस्तिभन्दा धेरै घटेको रहेछ। अस्ति चाहिँ मेरो बुढा यहीँबाट जानुहुन्थ्यो काम गर्नु पर, अनि म चाहिँ यहीँसम्म लिन आउँथेँ पहिला। अनि मेरो बुढाले अहिले चाहिँ काम गर्नु हुँदैन नै हुँदैन। कस्तो राम्रो बाल्लो यहाँ, बाल्लो राम्रो भन्नु हुँदैन अरे भन्छन्। I don't know हो कि होइन रहेछ। यहाँ चाहिँ माछाहरू पाउँछ साथीहरू भन्छन् मेरो पोइन्टले। यहाँ चाहिँ थुतु गर्ने फ्याल्न थुतु गयो फोहोर आउँदैन। हेर न यहाँ माछा उयो गरेको अरे, अहिले रिङ्गटा चलाएर लड्छ अनि आयो माछा। माछा मारेको अरे हौ। यत्रो बाढीमा त माछा हुँदैन नि त हौ। यस्तोतिर चाहिँ हुन्छ, हुनसक्छ, यस्तो सानो सानो। उधै चाहिँ देख्छ राम्रो।
त
साँच्चीकै बढेको क्या हो?
होइन हौ, हावाले हावाले।
देख्यो
अँ। अहिले टेकेको। अँ, खास छेउमा त त्यो पर त्यो भेल उठेकोतिर झन् चिसो के अरे गएर होला क्या। अँ।
उता चाहिँ खिच्दैन, यहाँ त गहिरो है, म लड्छु नि। विदेशमा यस्तै होला होइन बालुवा।
योभन्दा राम्रो हुन्छ नि। रात पऱ्यो त, रात पऱ्यो साथीहरू, हामी चाहिँ अब लाग्यो।
राति उँधो भइसकेको छ अहिले।
कस्तो मलाई त अर्को अर्कै फिल भयो त हौ।
फोटो गर्नु पर्दैन त। पानी खोला आइरहेछ सर र यो बाटो गाडी चल्छ, अहिले चल्दैन। यो पुरै फिजेर आउँछ बाढी आउँदा चाहिँ। अहिले चाहिँ सुकेछ पानी, पर्नु चाहिँ दिनमै पर्छ। अलिक खोला चाहिँ सुकेर आएछ, खासै ठुलो पानी परेको छैन रहेछ अहिले, होइन? त्यही भएर अब हामी चाहिँ लाग्यो घरतिर। साथीहरू, यस्तो मौसम छ आज चाहिँ, बेलुकी बेलुकी साँझ परिसकेको छ। त्यही भएर के टिपिनेको यस्तो छ खोला पुरा। यता यता जङ्गल छ, हात्ती आउँछ यहाँतिर त, हात्ती लाग्छ, हात्ती निस्किन्छ अरे भन्छन्।
अहिले यहाँ मान्छे भूतै निस्किने।
मान्छे पनि यहीँ जलाउँछ नि त, मरेको चिता बनाएर, चिता कि चिता यहाँ जलाउँछ नि त। त्यही भएर
होइन चिता, चिता होइन पिता।
जुन पनि आइसक्यो त।
साँच्चीकै भूत निक्लेर मान्छेलाई हानेर यस्तोमा यस्तोमा हानेर भुक्लुकै भुक्लुकै लडाउँछ अरे साथीहरू, साँच्चैको त। रियली त
कोठाला गर्न चाहिँ सही रहेछ।
झन्। अनि यहाँ चाहिँ खोइ उता तल तरेको होला। यहाँ चाहिँ मान्छे लडाउँछ अरे साथीहरू भन्दै थियो। भन्दै हाम्रो चाहिँ रात पनि पर्यो, हामी चाहिँ फोहोर फालेर घर पनि गएको।
एकान्त ठाउँ छ अनि कसैले सुन्दैन कराउँदा।
अनि यहाँ चाहिँ खोला मात्रै छ, उतापट्टि यतापट्टि गाउँ छ, यतापट्टि गाउँ छ। यहाँ त खोला मात्रै छ, यता पनि जङ्गल छ, यता पनि जङ्गल छ। तर मलाई कस्तो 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 फिल भयो। अनि हामी चाहिँ अब घर गएको। कत्रोमा बाटो बिग्रेको नि,
ट्र्याक्टरको छ नि त बालुवा
बाटो बिग्रेको छ अरे यहाँ। यस्तो झार छ, यत्रो
घाँस।
यत्रो छ। अनि त्यही भएर अहिले त घाँस कति बेला खान्छ होला, किन नकाटेको होला नि।
अनि यहाँ बाख्रा छाडै छोड्छ।
अनि अब हामी चाहिँ घर गएको। अब मेरो भिडियो यति नै। फुल भिडियो हेरिदिनु भएकोमा thank you भन्नु न। बाई बाई भन्नु, bye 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 साथीहरू।
Bye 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 bye
अनि सबैजनाले मेरो भिडियोमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि मलाई माया पनि गरिदिनु होला सबैजनाले। अब भन्ने यतिमै म एन्ड गर्छु। Bye bye.
bye bye.
हामी चाहिँ यता आइपुगिसक्यौँ है। अब चाहिँ म भिडियो एन्ड गर्छु साथीहरू। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।